आजको वचन दैनिक उपासना पुस्तिकाबाट। आजको सन्देश आज मङ्गलबार डिसेम्बर 9 तारिक मङ्सिर 23 गते। आजको बाइबलीय खण्ड पहिलो सामुएलको पुस्तक 1 अध्यायको 10 र 11। हन्नाले मनमा ठूलो पीरसहित रोएर परमप्रभुसित प्रार्थना चढाइन्। हन्नाले यी कुरा भनेर भाकल गरिन्, हे सर्वशक्तिमान परमप्रभु, यदि तपाईँले मेरो दुःख बुझेर ममाथि कृपा दृष्टि गर्नुभएर मलाई सम्झनुभयो अनि यदि तपाईँले मलाई भुल्नु भएन र एउटा बालक दिनुभयो भने म त्यस बालकलाई त्यसका जीवन पर्यन्त परमप्रभुमा समर्पण गर्नेछु र त्यसको कपालमा कहिल्यै छुरा लाग्ने छैन। हन्ना एल्कानाको श्रीमती थिइन्। उनको दुई श्रीमती थिए। एकजनाको नाउँ पनिन्नाह थिइन् र उनकी सन्तान थियो, तर हन्नाको सन्तान थिएन। त्यसैले पनिन्नाहले हन्नालाई हेप्ने गर्थिन्। हन्नाको मन दुख्यो। दुःख मानेकोले परमेश्वरसँग प्रार्थनामा सन्तान मागिन् र दियो भने परमेश्वरको निम्ति अर्पण गर्ने प्रतिज्ञा पनि गरिन्। परमेश्वरले छोरा दिनुभयो। छोराको नाममा सामुएल राखिन् र सामुएल दुध खान छोडेपछि परमप्रभुको निम्ति अर्पण गरिन्। सन्तान नपाएका धेरै दम्पतिहरू छन्। कसैले ढिलो भएपछि जन्माउँछन् भने कसैले परमेश्वरसँग मागेर पाएकाहरू पनि छन्। सन्तान पाउने विषयमा परमेश्वरमा भरोसा राख्नु अति आवश्यक छ। यस विषयमा एकअर्कामा कुनै पनि दोष लाउन मिल्दैन। छोरा वा छोरी पाउनुमा पनि आमा वा बुबाको काम ठुलो होइन। परमेश्वरको इच्छा र योजना अनुसार सबै भएको हो भनी याद गर्नु अति आवश्यक छ। हामीले चाहिँ हेरचाह गर्न सक्ने जति दिनुभएको छ भनी स्वीकार गर्न सक्नुपर्दछ। हृदयदेखिको परमेश्वरसँग प्रार्थनाले महान काम हुन्छ। हन्नाले पनि रुँदै परमेश्वरसँग प्रार्थना गरिन्, साथै परमेश्वरसँग प्रतिज्ञा पनि गरिन्। हन्नाले प्रतिज्ञा गरे झैँ आफ्नो छोरा परमेश्वरको सेवकाई गर्न अर्पण गरिन्। हाम्रो सन्तानहरू पनि परमेश्वरको सेवकाई गर्दै रहन दिनुभएको हो र यसै कारण हामीले पुरा गर्नुपर्छ। हृदयदेखि नै परमेश्वरमा प्रार्थना गर्नुपर्छ। हामी मानिसको प्रार्थनाले ठुलो काम गर्छ। परमेश्वरको यस वचनद्वारा हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन। जय मसीह।